नमन गर्न चाहन्छु। तपाईहरू आज सुदूर पश्चिमदेखि, सुदूर पूर्वदेखि, मधेस तराईदेखि हिमालसम्मका साथीहरू साँच्चीकै लड्दै पढ्दै यहाँ आइपुग्नु भएको छ र तपाईहरू हामीलाई थाहा छ कतिपयले आफ्ना व्यवसाय बन्द गरेर आउनु भएको छ, कतिपयले आफूले गर्नै पर्ने कामहरू रोकेर आउनु भएको छ, कतिपयले आफ्नो पैसा खर्च गरेर आउनु भएको छ र कतिपयले यहाँ आएर यो देश बनाउनु पर्छ भनेर तपाईहरूले पैसा दिनुभएको छ। तपाईहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र सँगसँगै यो लुम्बिनी भेलाको आयोजक प्रदेश 5 का सम्पूर्ण साथीहरूप्रति हामी सबैले अघि पनि जोरदार ताली पिटिसक्यौँ, म फेरि पनि एकचोटि जोरदार ताली पिट्न आग्रह गर्छु। यो सहज कुरा होइन, हेर्दाखेरि आएर हामी यो एउटा हलमा जम्मा भएका छौँ र कार्यक्रम गर्दैछौँ, तर यो कार्यक्रम गर्ने क्रममा उठेका तनावहरू, यसलाई जुटाउनु परेको पैसा र यसमा लाग्नुभएका साथीहरूलाई जुन किसिमको परिस्थितिहरूबाट गुज्रिनु भयो त्यो सजिलो थिएन। किनभने यो पहिलो कुरा त एउटा बन्दै गरेको राजनीतिक पार्टीको कार्यक्रम थियो, त्यसै हुनाले उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू त मेरा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ, त्यसै हुनाले म यो भेलाको उद्देश्य, यो भेलाको पृष्ठभूमि र यो भेलाबाट हामीले हासिल गर्न खोजेको लक्ष्यका बारेमा केन्द्रित हुन चाहन्छु। हाम्रो भेला तीनवटा कारणले असाध्यै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। पहिलो कारण के हो भने हामीले यो 2.5-3 वर्षमा पार्टी निर्माणको एउटा चक्र पुरा गरेका छौँ। मैले धेरै ठाउँमा भन्ने गर्छु, अरू धेरै पुराना राजनीतिक पार्टीहरूले 12-15 वर्षमा गर्ने अनुभव साझा पार्टीले नियमित आकस्मिकताका कारण 2.5-3 वर्षमा पुरा गर्यो। त्यो के हो भने हामीले पार्टी निर्माणको क्रम सुरु गर्यौं। पार्टी निर्माणको क्रममा कोही साथीहरू एक वर्ष ढिलो जोडिनु भयो, कोही साथीहरू एक वर्ष चाँडो जोडिनु भयो, तर हामी सबैजना के बुझौँ भने हामी यो पार्टीका निर्माता हौँ र हामी पार्टी निर्माणको क्रममा छौँ। हामीले पार्टी निर्माण गर्यौं, निर्वाचन आयोगमा पार्टीका रूपमा यसलाई दर्ता गर्यौं, स्थानीय चुनाव लड्यौं, त्यसपछि हामीले प्रादेशिक र सङ्घीय चुनाव लड्यौं, त्यसपछि हामीले उपचुनाव लड्यौं, हामीले पार्टी एकीकरण गर्यौं र पार्टी फुटायौं। यो 2.5 वर्ष 3 वर्षभित्र अरू धेरै पार्टीले 12-15 वर्षमा गर्ने अनुभव हामीले 2.5-3 वर्षमै गर्यौं र यो 2.5-3 वर्षमा हामीले यो अनुभव हासिल गर्दै गर्दाखेरि स्वाभाविक रूपमा हामी सबै सिकारु राजनीतिक कर्मी हौँ। हामी कोही बनी बनाऊ राजनीतिक पृष्ठभूमिबाट केही साथीहरू आउनु भएको छ, तर अधिकांश यो देश बन्दियोस्, यो देश राम्रो बनाऊ भनेर आउनु भएको भावना बोकेका साथीहरू हुनुहुन्छ। र यो 2.5-3 वर्षमा हामीले जानी नजानी धेरै गल्ती पनि गर्यौं, धेरै कमजोरी पनि भयो, तर केही सफलता पनि हासिल गर्यौं। यसमा हामी दुविधामा पर्नु आवश्यक छैन। यो 2.5-3 वर्षमा मैले एउटा महसुस गरेको कुरा के हो भने 2046 सालपछि नेपालमा धेरै धन भएका, धेरै मन भएका, धेरै प्रतिष्ठा भएका झन्डै झन्डै दर्जनौं भने पनि हुन्छ, दर्जनौं व्यक्तित्वहरूले यो पुराना पार्टीहरूबाट यो देश बन्दैन, एउटा नयाँ धारको वैकल्पिक पार्टी बनाउनु पर्छ भनेर प्रयास नगरेका होइन। त्यहाँ अरबपतिहरू पनि थिए, त्यहाँ प्रतिष्ठित समाजका व्यक्तित्वहरू पनि थिए, ती सबैले बारम्बार बैठकहरू नगरेका होइन। मैले पोखरामा एकजना अरबपति व्यवसायीलाई भेटेँ। उहाँले भन्नुभयो, रविन्द्रजी, तपाईहरूले जे सुरु गर्नुभएको छ त्यो कुनै हालतमा नरोक्नुहोस्। मैसँग पैसा पनि थियो, सबैजना यो देशका नाम कमाएका व्यक्तित्वहरू पनि थिए, हामीले धेरै चरणमा बैठकहरू गर्यौं, हामीले गर्न सकेनौं, तपाईहरूले गर्नु भएको छ, नरोक्नुहोस् भनेर भन्नुभयो। कुनै हालतमा नरोक्नुहोस्।
म अरू कुनै पार्टीसँग छु होला, तर मेरो मन तपाईँहरूसँगै छ भनेर पनि भन्नुभयो, उहाँले थप्नुभयो। त्यस कारणले गर्दाखेरि त्यस्ता धेरै प्रयासहरू भएका थिए, त्यो नभएका होइन। तर ती पैसा पनि भएका, नाम पनि भएका, साँच्चीकै देशभरि चाहेको जति रकम खर्च गर्ने क्षमता पनि भएका र त्यो प्रभाव पनि भएका सारा व्यक्तिहरूले प्रयास गर्दा पनि यो नयाँ पार्टी निर्माणको काम किन पुरा हुन सकेन भन्ने कुरा अहिले म आँखा खोलेर मात्रै होइन, राति सुत्ने बेलामा आँखा चिम्लेर पनि झलझल्ती इमेजिन गर्न सक्छु। यो फलामको चिउरा चपाए जस्तो कठिन बाटो छ, यो सहज छैन। मलाई साथीहरूले चिन्ता व्यक्त गर्नुहुन्छ, यो पार्टी के हुन लाग्यो, उपनिर्वाचनमा हाम्रो नतिजा यस्तो आयो, यो पार्टी त बर्बाद हुने हो कि नबन्ने हो कि भन्ने धेरै चिन्ता गर्नुहुन्छ। त्यो चिन्ता एकदम स्वाभाविक हो। त्यो चिन्ता तपाईहरूलाई जत्तिकै हामीलाई पनि छ, किनभने यो पार्टी हामी सबै मिलेर बनाउँदैछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने उपनिर्वाचनको परिणाम हामीले सोचे जस्तो नआएपछि हामीले निकालेको विज्ञप्तिमा एउटा वाक्य हामीले राखेका थियौँ, सगरमाथाको टाकुरामा पुग्न कहिलेकाहीँ ओह्रालो झर्नुपर्छ भनेर। र त्यो ओह्रालो नझरिकनै सगरमाथाको टाकुरामा पुग्छौँ भनेर भन्यौँ भने हामी पुग्न सक्दैनौँ। ओह्रालो झर्नुपर्छ, त्यो ओह्रालोको पीडा चिन्नुपर्छ, त्यो ओह्रालोले निकाल्ने अन्यल पनि बुझ्नुपर्छ र खिँदै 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 नदीमा खिएर बग्ने ढुङ्गा जस्तै बगेपछि अनि मात्रै हामी नेतृत्वमा पुग्दा यो देश रूपान्तरण गर्न सक्छौँ। फुलै फुलको बाटो हेरेर यो देश हिँडेर यो देश रूपान्तरण हुँदैन। त्यसै हुनाले हो, हाम्रो पार्टीमा अलिकति उपनिर्वाचनमा यदि राम्रो नतिजा आइदिएको भएदेखि स्वाट्ट आत्मविश्वास बढ्थ्यो होला। पहिलाको निर्वाचनमा राम्रो नतिजा आयो, सबैजना दङ्ग पर्यौँ हामी, साँच्चीकै हामी त गर्छौँ, यो देश बदल्छौँ भनेर। उपनिर्वाचनमा अलिकति नतिजा खस्कियो, हामी सबैको आत्मबल खस्कियो। त्यो हुँदै हुँदैन। यो धेरै कठिन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। तपाईँहरूले छिमेकी भारतमा पार्टी निर्माणको प्रक्रिया हेर्नुहुन्छ, पाकिस्तानमा पार्टी निर्माणको प्रक्रिया हेर्नुहुन्छ, अहिले युरोपमा फरक धारको पार्टी निर्माणको लागि भइरहेको प्रयासहरू हेर्नुहुन्छ, संसारभरिका प्रयासहरू हेर्नुहोस्। पार्टी निर्माणको प्रक्रिया त्यति सहज छैन र हामी आफूले सोचेको बाटोमा गएर मात्रै पार्टी निर्माण हुन्छ भनेर सोच्न सक्दैनौँ। त्यसै भएर म बारम्बार भन्ने गर्छु, हामीमा जति जटिलता आउँछ त्यो जटिलता चिरेर अगाडि बढ्छौँ भन्ने आत्मविश्वास चाहिँ हुनु पर्यो। तर नेपालीहरूको एउटा आम नेपाली समाजको मनोविज्ञान कस्तो हो भने हामी उत्साहित पनि असाध्यै छिटो हुन्छौँ र हामी निराश पनि असाध्यै छिटो हुन्छौँ र हामी प्रतिक्रियात्मक पनि असाध्यै छिटो हुन्छौँ। तपाईँहरूले सामाजिक सञ्जाल हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ नेपाली समाजको चरित्र कस्तो छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि यो 2.5-3 वर्षमा हो हामीले केही कामहरू गर्न सकेनौँ। त्यसको लागि केन्द्रीय संयोजकको रूपमा म तपाईँहरूसँग साँच्चीकै आत्मालोचित हुन चाहन्छु र तपाईँहरू प्रश्न गर्नुहोस् भोलि। हामीले यो पटक पहिला हामीले राष्ट्रिय सन्देश भेला गर्दाखेरि हाम्रा नेताहरू मात्रै धेरै बोल्नुभयो र सहभागीहरू थोरै बोल्ने, थोरै प्रश्न गर्ने ठाउँ रह्यो। यो पटक हामीले त्यसलाई ठ्याक्कै उल्टाएका छौँ। आजको 1-1.5 घन्टा हामी केही साथीहरू बोल्छौँ, त्यो पनि सबैजना होइन, र भोलि दिनभरि तपाईँहरू बोल्नुहुन्छ र पर्सि पनि भएको समयमा प्रश्न उत्तर हुन्छ र तपाईँहरूकै कुरा सुन्छौँ भनेर हामी आएका छौँ। किनभने फेरि पनि भनौँ, तपाईँहरू बिना हामी एक दुईजना पार्टी बनाउँछौँ भनेर हामीले सक्दैनौँ। यो यात्रामा तपाईँहरू र हामी सँगै हिँड्नुपर्छ। हाम्रा भूमिकाहरू अलग होलान्, हामी सँगै हिँड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यो 2.5 वर्षमा, 3 वर्षमा जे जति हासिल भएन, सिकारु थियौँ, घोडा चढ्यौँ, लड्यौँ, लड्यौँ भनेर भागेका छैनौँ, फेरि चढ्छौँ भनेर हिँडेका छौँ। र फेरि चढ्ने दृढ विश्वास, आत्मविश्वास तपाईँहरूले जगाइदिनुपर्छ। तपाईँहरूले हामीलाई जगाउनुपर्छ, हामी तपाईँहरूलाई जगाउँछौँ। यो सहयात्रा हामीले गरेनौँ भने, हामी फेरि यो यात्राबाट पछाडि फर्क्यौँ भने हेरिराख्नुहोस्, यो देशमा फरक धारको यो देश रूपान्तरणकारी पार्टी बनाउँछौँ भन्ने अर्को 10-15 वर्ष 20 वर्ष अर्को प्रयास सफल होला जस्तो मलाई लाग्दैन। हिजो म एकजना वरिष्ठ नेपालका पत्रकारसँग बसेर गफ गरिराखेको थिएँ। उहाँले भन्नुभयो, रविन्द्रजी, पुराना नेताहरू अहिले भ्रष्ट भए, तर तिनले त कमसेकम जेल र नेल खाएका थिए र आफ्नो बेलामा त्याग त गरेका थिए। अहिले उनीहरूका पार्टीका उनीहरूभन्दा मुनिका पुस्ताका नेताहरू ती पुराना नेताहरूभन्दा पनि खत्तम छन्, अपवादलाई छोडेर खत्तम छन्। त्यस हुनाले तपाईँहरू विचलित नहुनुहोस् भनेर भन्नुभयो उहाँले। त्यो साँचो हो र त्यो चरित्र हामीले धेरै नयाँ भनिएका नेताहरूमा देखेका छौँ। फेरि पनि म भन्छु, अपवादहरू आफ्नो ठाउँमा छँदैछ। यस्तो स्थितिमा हिँड्दाखेरि हामीले निश्चय पनि केही गल्तीहरू गर्यौँ, केही कुराहरू सिक्यौँ, जान्दैछौँ, बुझ्दैछौँ। तर अघि मेरा पूर्ववक्ता साथीहरूले भनेको जस्तै यहाँहरूले के पनि बुझिदिनुहोस् भनेदेखि हामीले यो 3 वर्षमा धेरै कुरा हासिल पनि गरेका छौँ। र दोस्रो यो भेलाको महत्व कहाँनिर छ भने हामीले यो 2.5-3 वर्षमा साझा पार्टीलाई हामीले संयुक्त रूपमा नेपालमा वैकल्पिक राजनीतिको गुरुत्वाकर्षणको केन्द्रमा ल्याउन सफल भएका छौँ। अहिले फरक धारको राजनीतिको केन्द्रमा हामी छौँ। अस्ति टेलिभिजनमा एकजना पत्रकारले प्रश्न सोद्धा भन्नुभयो, अब जुन वैकल्पिक भनेर आएका पार्टी थिए ती भङ्ग भए, कोही बिथोलिएका छन्, जसले आफूलाई वैकल्पिक भनेर दाबी गर्छन् तिनीहरू वैकल्पिक होइनन्, केवल वैकल्पिक पार्टी भनेको त साझा पार्टी मात्रै त बाँकी छ नि भनेर प्रश्नै गरेका छन् टेलिभिजनमा। यो सानो उपलब्धि होइन र गएको 30 वर्षमा फरक धारको राजनीति गर्छु भन्ने कुनै पनि पार्टीले यो किसिमको स्थान हासिल गरेको अवस्था होइन। पुराना अहिले तपाईहरूले देखेका ठुला पार्टीहरू उनीहरू नितान्त फरक कन्टेक्स्टमा निर्माण भए। उनीहरूको पार्टी निर्माणको प्रक्रिया नै फरक थियो। उनीहरूको शब्दकोशमा सुसंस्कृत राजनीति भन्ने थिएन, उनीहरूको शब्दकोशमा पारदर्शी राजनीति भन्ने थिएन। उनीहरूले जबरजस्ती चन्दा असुलेर फुल टाइमर बनाएर पार्टी निर्माण गरे कैयौँले। उनीहरूले सुसंस्कृत राजनीति भनेर जुन हामीले परिकल्पना गरेको छौँ त्यसको परिकल्पना गरेन र नितान्त फरक ढङ्गबाट त्यो पार्टीहरू निर्माण भए। अब हामीले जुन किसिमको पार्टी बनाउन खोजेका छौँ नितान्त फरक ढङ्गबाट बनाइराखेका छौँ र हामीले के भनेका छौँ भनेदेखि हाम्रा सबै साथीहरू आफ्नो पेसा व्यवसाय पनि गर्नुपर्छ र उहाँहरूले राजनीति पनि गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। त्यसै हुनाले हाम्रो महत्त्व पनि फरक छ, हाम्रो पार्टी निर्माणको चरित्र पनि फरक छ र यो वैकल्पिक पार्टीको केन्द्रमा हामीले राखेको हुनाले तपाईँहरूले देख्नुभयो होला, सबैले महसुस गर्नुभएको छ, आजकल कुनै पनि सार्वजनिक बहस साझा पार्टीको प्रतिनिधित्व बिना लगभग पुरा नै हुँदैन। त्यहाँ हाम्रा नेताहरू सार्वजनिक बहसमा हुन्छन्, त्यहाँ कम्युनिस्ट हुन्छन्, त्यहाँ काङ्ग्रेस हुन्छन्, अनि त्यहाँ साझा पार्टी हुन्छ। उपनिर्वाचनमा हामीले कम भोट ल्यायौँ, तर उपनिर्वाचन सकिएको 10 दिनसम्म हाम्रा नेताहरू सर्वत्र मिडियामा थिए। हामीभन्दा भोट बढी लिएर आएका पार्टीहरू थिएन। हामीलाई अहिले विभिन्न ठाउँमा बोलाउनु पर्यो भने कम्युनिस्ट काङ्ग्रेस साझाको हिसाबले ट्रिट गर्छ र यो सानो उपलब्धि होइन। र अहिले त्यति मात्रैमा नरोकियौँ, के पनि छ भने अस्ति हामीले काठमाडौँमा जुन अन्तर्क्रिया गर्यौँ काठमाडौँका नागरिक समाजका अगुवाहरूसँग, उहाँहरूले हामीलाई तीनवटा कुरा भन्नुभयो। तपाईँहरूको औचित्य पनि छ, तपाईँहरूको अवसर पनि छ र तपाईँहरूले जति गर्नु भएको छ त्यति पर्याप्त छैन, तर तपाईँहरूको औचित्य र अवसर किन हामी देख्छौँ भने एउटा कुरा तपाईँहरू बलियो भएर जानुभयो भने यो देशका पुराना पार्टीहरू सुध्रिन बाध्य हुन्छन्। यदि सुध्रिएनन् भने कमसेकम एउटा आशा बिसाउने आधार हुन्छ। त्यसै हुनाले दुवै अर्थमा तपाईँहरूको महत्त्व छ भनेर उहाँहरूले भन्नुभयो र यो साँचो हो। त्यसै हुनाले के नबिर्सनुहोस् भने हामीमा कमजोरी छ, हामीले गल्तीहरू गरेका छौँ, म अहिले भर्खरै भारतमा आम आदमी पार्टीले दिल्लीमा जस्तो विजय हासिल गर्यो, त्यो विजय हासिल गरेपछि धेरै ठाउँमा आम आदमी पार्टीको चर्चा भयो, केजरीवालको चर्चा भयो। केजरीवालले एक ठाउँमा भाषण गर्दा भनेका रहेछन्, किनभने पार्टीमा धेरै समस्याहरू आए, उनले के भनेका रहेछन् भने जब तक पार्टी रहेगा पार्टी में झगडा तो होगा ही, लेकिन केजरीवाल करप्ट नहीं होगा भनेर भनेका रहेछन्। हो, हाम्रो पार्टी पनि रहेसम्म समस्या हुन्छ। समस्या रहित पार्टीको परिकल्पना नगर्नुहोस्। घरमा गएर हेर्नुहोस्, 6 जना 8 जना परिवार भएको ठाउँमा कतिचोटि छोराछोरीको बीचमा झगडा हुन्छ, कतिचोटि बाउ छोराको बीचमा झगडा हुन्छ, आमा बाउको बीचमा झगडा हुन्छ, छोरी बाउको बीचमा झगडा हुन्छ, छोरी आमाको बीचमा झगडा हुन्छ। यदि त्यति सानो 6 जना 8 जनाको परिवारमा विमतिहरू हुन्छन् भने यति धेरै विभिन्न पृष्ठभूमिबाट आएका हामी साथीहरू एउटा हलमा बस्दा र पार्टी बनाउन खोज्दा के त्यो सम्म परेको बाटोमा हिँडेको जस्तो हुन्छ? के त्यो फुल ओछ्याएको बाटोमा हिँडेको जस्तो हुन्छ? त्यो हुँदैन। तर तपाईँ र हाम्रो चुनौती के हो भने जहाँ जहाँ काँडाले घोच्छ, काँडाले घोच्छ भन्दा मैले भर्खरै एकजना हाम्रो पार्टीको केन्द्रीय सदस्यकी आमाले भनेको एउटा वाक्य सम्झिए, म उद्धृत गर्न चाहन्छु। हालसालै म एउटा बिहामा गएको थिएँ। डाक्टर सिद्धि अर्याल हाम्रो केन्द्रीय सदस्य, उहाँको आमा नजिकै आउनु भएर भन्नुभयो, म सिद्धिको आमा, म सिद्धिको आमा भनेर भन्नुभयो। मैले ओहो सिद्धिजीको आमा नमस्ते भनेर भने मैले। र उहाँले त्यसपछिको वाक्य अरू केही नभनी के भन्नुभयो भने, मैले सिद्धिलाई पनि भनेको छु, जति काँडाले घोचे घोचे पनि यो यात्रा नछोड्नु भनेर भनेको छु मैले सिद्धिलाई पनि भनेर भन्नुभयो। त्यो कुनै हाम्रो संवाद भएपछि भनेको वाक्य थिएन। उहाँले स्वस्फूर्त रूपमा परिचय गर्ने बित्तिकै मैले सिद्धिलाई पनि भनेको छु, जति काँडाले घोचे पनि यो यात्रा नछोड्नु भनेर भन्नुभएको छ। हो, तपाईँ र हाम्रो चुनौती त्यही आउँछ र त्यो चुनौती पार गर्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै सम्झौता गर्नुपर्छ, धेरै ठाउँमा झुक्नुपर्छ, धेरै ठाउँमा उठ्नुपर्छ। र यो क्षमता हामीले विकास गरेनौँ भने यो देश बनाउन सक्दैनौँ हामीले। किनभने फेरि म हाम्रो अर्को केन्द्रीय सदस्यको एउटा वाक्य तपाईँहरूलाई उद्धृत गर्न चाहन्छु। किशोर थापाले बारम्बार मलाई भन्नुहुन्छ, यसलाई हामी कसैले पनि अन्यथा नलिउँ, नेपालीहरू सानो चित्त ठुलो इगो भएका मान्छे हुन् भनेर भन्नुहुन्छ।
आज म अब लाग्छु स्कुल, भोलि बिहानदेखि साँझसम्म पार भएर घरै जान्छु।
यो हामी सबैमा जानी नजानी लागू भएको हुनसक्छ र त्यसले गर्दा के हुन्छ त भने कन्फ्लिक्टहरू आउँछ।
हजुर, खाना जाउलो साउलो यहाँ एकदम समस्या छ कि। कति नम्बर? 7 नम्बर।
त्यसै कारणले यो पार्टी निर्माणको एउटा जटिल यात्रामा हिँड्दाखेरि, हामी वैकल्पिक राजनीतिको केन्द्रबिन्दुमा हुँदाखेरि, हामीले त्यो सम्पूर्ण गुरुत्व शक्ति हामीले बोक्दाखेरि हामीमा सहन गर्न सक्ने क्षमता हुनुपर्छ, हामीमा झुक्न सक्ने क्षमता हुनुपर्छ, हामीमा सुन्न सक्ने क्षमता हुनुपर्छ, अनि हामीले आफूले आफूलाई सुधार्न सक्ने क्षमता हुनुपर्छ।
7 नम्बर। भोलि बिहान 8 बजी 8 बजी आउँछु। ल खाना पर्ने भएर समस्या भएर घरमै बस्नु। हजुर है। आज चाहिँ तिनीहरूलाई लिएर आएको आज। भोलि चाहिँ आउँछ, आफै आउँछ खाना अन्त 7 बजी हिँडै हिँड्छ है।
र सुधार्ने भनेको यस्तो प्रक्रिया हो जुन मृत्यु शय्यासम्म पनि सकिँदैन। हामीले सुधार्न प्रयास गर्दा गर्दै हामी 50% सुध्रिउँला, 60% सुध्रिउँला, 100% हामी कोही पनि मान्छे सुध्रिन सक्दैनौँ। किनभने प्रकृति, मान्छे भनेको प्रकृतिको अंश हो। प्रकृति भनेको 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ, त्यो प्रकृतिलाई तपाईँ र हामीले जित्न सक्दैनौँ। त्यसै हुनाले हरेक मान्छे तपाईँसँग काम गर्ने, यो पार्टीमा काम गर्ने हरेक मान्छे कम्स एज अ प्याकेज। त्यो प्याकेज भनेको के हो भने त्यो व्यक्तिमा कमजोरी पनि छ, त्यो व्यक्तिमा बलियो पक्ष पनि छ। हामीले त्यो कमजोरी र बलियो पक्ष सहित हरेक व्यक्तिलाई स्वीकार्नुपर्छ र कमजोरीमा होइन बलियो पक्षमा हामी उभिनुपर्छ। एउटाले अर्कोको बलियो पक्षमा हामी खेल्नुपर्छ र त्यसरी हामी अगाडि बढ्यौँ भने जसरी हामी यो वैकल्पिक राजनीतिको केन्द्रमा आइसकेका छौँ, यसलाई बढाइचढाइ नसम्झिनुहोस्। हामी नेपालको इतिहासमा वैकल्पिक राजनीतिको केन्द्रमा छौँ र यहाँबाट हामी देशको रूपान्तरण गर्ने, फड्को मार्ने प्रयासमा छौँ। यो प्रयासमा धेरै कठिनाइहरू छन्, त्यसलाई हामीले पार गर्नुपर्छ। यो दोस्रो मैले कारण बताएँ जुन किसिमको पृष्ठभूमिमा हाम्रो भेला भइराखेको छ। दोस्रो मैले एउटा अवस्था व्याख्या गरेँ र तेस्रो अवस्था के हो भने नेपालको अहिलेको पछिल्लो राजनीति अत्यन्तै दिन प्रतिदिन अनिश्चयतर्फ बढ्दैछ। कुनै पनि बेला सरकार ढल्यो भने, कुनै पनि बेला सरकारले मध्यावधि निर्वाचन घोषणा गर्यो भने, कुनै पनि बेला सरकार बदलियो भने छक्क पर्नु पर्दैन। निरन्तर अनिश्चयमा बढेको मात्रै छैन, दिन प्रतिदिन भ्रष्ट भन्दा भ्रष्ट भएर गइराखेको छ। हामी सबैको, तपाईहरू जुन जुन गाउँबाट आउनुभयो त्यो गाउँका पुराना राजनीतिक दलका सबैको कथन के थियो? नेपालमा अहिलेसम्म स्थिर सरकार भएन, बलियो सरकार भएन, कुनै सरकारले पूर्णकाल काम गर्न सकेन। त्यसै कारणले गर्दाखेरि अब स्थिर सरकार आउने बेला भयो, किनभने एमाले र माओवादीले कार्यगत एकता गरे र यिनीहरू एकीकरणको यात्रामा जाँदैछन्। त्यसै हुनाले त्यो स्थिति आउँछ भनेर भोट दिएका हुन्। उनीहरूले नेपाली काङ्ग्रेसलाई बलियो प्रतिपक्ष बनाउनु पर्छ भनेर पनि भोट दिएका हुन्। तर अब छर्लङ्ग भइसक्यो। हामीले जे दलिल राख्दै आएका थियौँ, जे आर्ग्यु गर्दै आएका थियौँ, कुनै पनि हालतमा स्थिर भएर मात्रै सरकारले डेलिभरी गर्न सक्ने होइन, किनभने यसमा संरचनागत समस्या छ, यसको चरित्रमा समस्या छ, यसका नेताहरूको आचरणमा समस्या छ भनेर हामीले धेरैचोटि भन्दै आएका थियौँ र आखिर त्यही प्रमाणित भयो। यस्तो अनिश्चयको घडीमा, यस्तो भ्रष्ट सरकारको नेतृत्व भएको अवस्थामा, यस्तो अकर्मण्य विपक्षी भएको ठाउँमा हामी अहिले जुन धरातलमा उभिएका छौँ, त्यो धरातल हाम्रो लागि मात्रै होइन, यो देशको रूपान्तरणको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरा हामी नबिर्सौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो पटकको राष्ट्रिय भेला यो तिनै कारणले महत्त्वपूर्ण छ। एउटा त हामीले पार्टी निर्माणको एउटा चक्र छोटो अवधिमा पुरा गर्यौँ। अब त्यो चक्रमा पुरा गरेका, हामीले अनुभव गरेका कमी कमजोरी र गल्तीहरूलाई सच्याएर हामी अर्को धरातलमा जानुपर्छ। अर्को कुरा, हामीले नेपालमा आफूलाई वैकल्पिक राजनीतिको गुरुत्व शक्ति बनाएका छौँ र अघि मेरा अगाडिका वक्ताहरूले पनि भन्नुभयो, यहाँ विभिन्न अभियानहरू हुन्छन्। हाम्रा कैयौँ साथीहरू एकदम खुसी भएर त्यो अभियानलाई समर्थन गर्नुहुन्छ, अरू आम जनताले नि गर्नुहुन्छ। अभियान सँगसँगै पार्टी बनाउने प्रयास पनि भएका छन्। तर तपाईँहरू के बुझ्नुहोस् भने अब हुने कुनै पनि अभियान, अब वैकल्पिक राजनीति गर्छु भनेर आउने कसैले पनि साझा पार्टीसँग समाहित नभइकन कोही पनि सफल हुन सक्दैन। ढिलो या चाँडो आज हामी अभियान गर्छौँ भन्ने साथीहरू हुन्, अथवा हिजो अभियान गर्छु भनेका साथीहरू हुन्, अथवा हामी अर्को पार्टी खोल्छु भनेका साथीहरू हुन्, हेरिराख्नुहोस्। आएर साझा पार्टीसँग नमिलिकन न त पार्टी बन्छ न यो देश बन्छ। त्यसै हुनाले मैले भनेको हाम्रो गुरुत्व शक्ति हामीमा छ र त्यो शक्तिलाई सञ्चय गरेर त्यहाँबाट सिकेर हामी उठ्नुपर्छ। निराश भएर, हताश भएर, आत्तिएर, रिसाएर, एउटाले अर्कोलाई दोष दिएर, एउटाले अर्कोको कमजोरीमा खेलेर आलोचना गरेर हुँदैन। ठुलो काम गर्नको लागि मैले विवेकशीलका साथीहरू छोडेर जाँदा भनेको थिएँ, देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, किनभने त्यो मुटुभित्र देश अट्नुपर्छ भनेर मैले त्यसै भनेको होइन। त्यसै हुनाले हामीले हाम्रो छाती विशाल बनाउनै पर्छ। यस्तो अवस्थामा हामी यो राष्ट्रिय भेलामा उपस्थित भएका छौँ र यो राष्ट्रिय भेलामा हामीले के गर्नु खोजेका छौँ त भन्दा हामीले महाधिवेशन गर्ने लक्ष्य लिएका थियौँ। तर महाधिवेशन गर्दा तपाईहरूलाई सबैलाई यो पार्टी निर्माणको रणनीति र आगामी कार्ययोजना।